दर्शकवृन्द नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी यदि हाम्रो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ र हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा पक्राउ परेर प्रहरीकै हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको पक्राउ विरुद्ध रासपाको काठमाडौँ केन्द्रित प्रदर्शन यति बेला माइतीघरमा सुरु भएको छ। यसअघि पोखरामा आन्दोलनमा उत्रिएका रासपाका नेता तथा कार्यकर्ताहरू हिजो बिहिबारबाटै काठमाडौँ केन्द्रित भएका छन्। पोखरामा आन्दोलन उठ्न नसकेपछि रासपाले रणनीति परिवर्तन गरेर आजैबाट काठमाडौँमा प्रदर्शन यति बेलाबाटै सुरु गरेको छ। प्रहरीले लामिछानेलाई सहकारी ठगी सम्बन्धित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतमा अनुसन्धान गर्ने भन्दै म्याद थपेर अनुसन्धान थालेको छ। साथै उनको कास्कीमा अझै बयान बाँकी नै रहेको छ। त्यहाँ बयान सकिने बित्तिकै रूपन्देही लगिने समेत तयारी भएको छ। रूपन्देहीको पनि बयान सकिएपछि उनलाई काठमाडौँमा पनि बयानको लागि ल्याउने प्रहरीको तयारी रहेको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद डाक्टर तोसीमा कार्कीले पोखरामा अत्याधिक डेंगी संक्रमण देखिएको उल्लेख गर्दै कारागारमा नियन्त्रणका उपायहरू अपनाउन सरकार समक्ष आग्रह गरेकी छन्। कास्कीको 7500 केसमध्ये 6400 पोखरा महानगरमै रहेको उल्लेख गर्दै उनले प्रश्न गरेकी छिन्, कारागारमा थुनिएकाहरूको चाहिँ स्वास्थ्य सुरक्षा हेर्न नपर्ने हो र? गृहमन्त्रीलाई सम्बोधन गर्दै उनले लामखुट्टे भगाउने धूप र लिक्विड समेत थुनामा बसेका कैदीहरूलाई नदिएको भन्दै आपत्ति समेत जनाएकी छन्। उनी भन्छन्, एउटा लामखुट्टे भगाउने धूप या लामखुट्टे भगाउने लिक्विडसम्म दिएको रहेनछ। यथाशीघ्र देशभरिका सम्पूर्ण थुनुवा कक्षा तथा कारागारहरूमा डेंगी नियन्त्रणका उपायहरू अपनाउने, लामखुट्टे भगाउने धूप तथा लिक्विड प्रदान गर्ने व्यवस्था गरियोस् भन्दै उनले यस्तो बताएकी छन्। र दर्शकवृन्द, यसैबीच यता नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेका 44वटा उद्योगको बिजुली काटेको छ। प्राधिकरणका प्रवक्ता चन्द्रकुमार घोष बक्यौता नतिरेका कारण 44वटा उद्योगको बिजुली काटेको जानकारी दिएका छन्। 49 उद्योगले थप दस्तुरसहित तिर्नुपर्ने विद्युत महसुल कार्तिक 8 गतेभित्र बुझाउन र महसुल नतिरे कानुन बमोजिम असुल गर्ने प्राधिकरणले गत असोज 24 गते सूचना प्रकाशित गरेको थियो। प्राधिकरणका प्रवक्ता घोषले भने, हामीले सूचना प्रकाशित गरेपछि 5वटा उद्योगले पैसा तिर्न सुरु गरेका छन्। अझै 44 उद्योगले पैसा तिर्न आनाकानी गरेकाले विद्युत काटेका हौँ। प्राधिकरणले बिहिबार साँझ 8 बजेबाट ती उद्योगहरूमा बिजुली काट्न सुरु गरेको घोषले जानकारी दिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेका दाङस्थित घोरोही सिमेन्ट, अर्घाँची सिमेन्ट, बाबा जुट मिल लगायत उद्योगको बिजुली काटेको प्राधिकरणले जनाएको छ। यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवाले बीच भेटवार्ता भएको छ। नयाँ दिल्लीमा आयोजित एसिया जलवायु सम्मेलनमा सहभागी हुन गएका थापा र चौथाईवाले बीच बिहिबार भेट भएको हो। दुईजनाको तस्बिर सोसल मिडिया प्लेटफर्म मार्फ एक्समा सार्वजनिक गर्दै चौथावाईले भेटेका क्रममा शिष्टाचार भेट र आपसी हितका विषयमा छलफल भएको उल्लेख गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको शिष्टाचार भेट र आपसी हितका विविध विषयमा छलफल भएको समेत उनले उल्लेख गरेका छन्। र यता व्यवसायी मेनबहादुर गुरुङबाट नेकपा एमाले जग्गा लिएको विषयमा सर्वोच्च अदालतमा परेको रिट हेर्न नमिल्नेमा राखिएको छ। रिट निवेदनमाथि सुनवाईका लागि न्यायाधीश नहकुल सुवेदीको इजलासमा पेशी तोकिएको थियो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले जग्गादान र भवन निर्माण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दिएका हुन्। यसअघि उक्त रिट सर्वोच्च अदालत प्रशासनले दरपेट गरिदिएको हो। त्यसपछि प्रशासनको उक्त निर्णय विरुद्ध बस्नेतले निवेदन दिएका थिए। मंगलबार न्यायाधीश तेलप्रसाद श्रेष्ठको इजलासले प्रशासनको दरपीठ गर्ने निर्णय बदर गर्दै रिट दर्ता गर्न आदेश दिएपछि रिट दर्ता भएको थियो। भाटभटेनी सुपर मार्केटका सञ्चालक व्यवसायी गुरुङ र उनकी श्रीमती सावित्री गुरुङले काठमाडौँको कृतिपुर नगरपालिका 2 मैत्री नगरमा एमालेका लागि पार्टी कार्यालयका लागि जग्गा दान गरेका थिए। गुरुङ दम्पतिले दान गरेको 10 रोपनी 14 आना जग्गा असोज 25 गते प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको केन्द्रीय कार्यालय भवनको शिलान्यास समेत गरिसकेका छन्।
भ्रष्टाचार र सरकारी जग्गा व्यक्तिगत बनाउने अभियोग लागेका व्यवसायीबाट घुस वापत जग्गा दान लिएको भन्दै प्रधानमन्त्री ओलीको चौतर्फी यति बेला चौतर्फी आलोचना समेत भएको छ। पार्टीका नेता तथा कार्यकर्ताहरूले समेत अभियोग लागेका व्यक्तिबाट जग्गा लिन नहुने भन्दै विरोध गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सहकारी ठगी प्रकरणमा सरकारले प्रतिशोध साधेको आरोप लगाएको छ। माओवादी केन्द्रले सरकार विरुद्ध गर्न लागेको शनिबारको आन्दोलनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै माओवादी केन्द्रको उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले सो आरोप लगाएका हुन्। सापकोटाले सहकारी ठगीमा जोडिएका एमालेका ऋषिकेश पोखरेल र नेपाली काङ्ग्रेसका धनराज गुरुङमाथि कुनै छानबिन नभएको तर राजसभाका सभापति रवि लामिछानेलाई मात्र पक्राउ गरिएको भन्दै आपत्ति जनाएका छन्। पोखराको सूर्यदर्शन लगायतका सहकारी ठगीमा मुछिएका लामिछाने शुक्रबारबाट कास्की प्रहरीको हिरासतमा रहेका छन्। सहकारीमा जोडिएका लामिछानेको बचाउ गर्दै माओवादीले आपत्ति जनाएको हो। विपक्षी दलका नेताहरूलाई छानबिन छानी छानी मुद्दा लगाउने, जेल हाल्ने काम चलिरहेको छ। आफ्नै नेताहरूलाई जोगाइराख्ने भइरहेको छ। धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतलाई प्रमाण हुँदाहुँदै संरक्षण गरिएको छ। सुशासनको पक्षमा अघिल्लो सरकारले गरेको काम उल्ट्याउने भइरहेको छ। प्रवक्ता सापकोटाले यस्तो बताएका छन्। र त्यसैगरी यता भने संसदको शिक्षा समितिमा रहेको विद्यालय शिक्षा विधेयकमा तिहारपछि छलफल हुने भएको छ। संशोधनकर्ताहरूसँगको छलफल सकिएपछि समितिले तिहारपछि दफावार छलफल गर्न लागेको हो। तिहार पछि 3वटा उपसमिति बनाएर विधेयकमा छलफल गर्ने तयारी भइरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले जानकारी दिएकी छन्। यस्तै आफ्नो कार्यकालको पहिलो 100 दिन पुगेको उपलक्ष्यमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री भट्टराईले तिहारपछि विधेयकमा छलफल गरिने समेत बताएकी छन्। विधेयकमा आएका सुझाव, सरकारवालाको तर्फबाट आएका विषयहरू तथा धेरै संशोधनका विषयलाई सम्बोधन गर्ने गरी उपसमिति बनाउन लागि हो। तिहार पछाडि छलफललाई तीव्रताका साथ अगाडि बढाउने समिति र मन्त्रालयबीच समझदारी भएको समेत उनको भनाइरहेको छ। र दर्शकवृन्द, त्यसैबीच यता भारत सरकारले विमानमा झुटो बम धम्की फोन र सन्देशलाई गम्भीरतापूर्वक लिँदै संलग्न व्यक्तिहरूको पहिचान गर्न कारबाही थालेको छ। भारतीय मिडियाहरूले भारत सरकारले मेटा र एक्स जस्ता सोसल मिडिया प्लेटफर्महरूलाई यस्ता कल र सन्देशहरूको जानकारी साझा गर्न अनुरोध गरेको उल्लेख गरेका छन्। सरकारले यी फेक कलहरू जनताका लागि खतरा भएको भन्दै त्यसको पहिचान गर्न बहुराष्ट्रिय प्रविधि कम्पनीहरूसँग पनि सहयोग मागेको जनाइएको छ। उडानलाई लक्षित गरी बम विस्फोट गर्ने झुटो फोन गर्ने केही व्यक्तिहरूको पहिचान भइसकेको र यस सम्बन्धमा आवश्यक कारबाही भइरहेको रिपोर्टमा उल्लेख रहेको छ। यद्यपि सरकारले ती झुटा कल र म्यासेज कहाँबाट आएको हो र यसको पछाडि कसको हात छ भन्ने स्पष्ट गरेको छैन। सरकारले मेटा र एक्सलाई यी गलत कल र सन्देशहरूसँग सम्बन्धित डाटा साझेदारी गर्न अनुरोध समेत गरेको छ। यो विषय जनताको बृहत्तर हितमा भएकाले यी कम्पनीले सहयोग गर्नुपर्ने भन्दै यी जानकारी साझा गर्न भारत सरकारले आग्रह गरेको छ। केही सातादेखि भारतमा धेरै उडानहरूले बम राखिएको बारे गलत कल र सन्देशहरू आएपछि सयौं उडान प्रभावित भएका छन्। पछिल्लो 9 दिनमा भारतका 170 भन्दा बढी उडानलाई यस्तो धम्की आएको बताइएको छ, जसमा केही अन्तर्राष्ट्रिय उडानहरू पनि समावेश रहेका छन्। र यता भने सरकारले इजरायलमा नेपाली श्रमिक तत्काल नपठाउने भएको छ। इजरायल र अन्य देशबीचको युद्ध साम्य नभएपछि सरकारले परिस्थिति सहज नहुँदासम्म श्रमिक नपठाउने भएको हो। इजरायलमा शान्तिपूर्ण अवस्था बनेपछि मात्रै श्रमिक पठाउने तयारी रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। G2G सरकार बीचको समझदारी प्रक्रियाबाट केयर गिभरको रूपमा इजरायल जाने 2112 जना नेपाली श्रमिकको छनौट 14 असोजमा चिट्ठा प्रणालीबाट गरिएको थियो। वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्यबहादुर खत्रीले इजरायलमा जाने नेपाली श्रमिकहरूको सुरक्षा सुनिश्चित भएपछि मात्रै पठाउने प्रक्रिया थाल्ने बताएका छन्। इजरायल पछिल्लो एक वर्ष यता समयदेखि प्लेस्टाइनको हमाससँगको युद्ध लडिरहेको छ। पछिल्लो समय इजरायल इरानबीच युद्ध चर्कदो छ। दुवैले एकअर्कालाई लक्षित गरी क्षेत्र अस्त्रहरू प्रहार गरिरहेका छन्। लेबनानमा पनि इजरायल युद्धमा रहेको छ। निरन्तरको युद्धका कारण अहिले इजरायलमा कार्यरत नेपालीहरू त्रसित अवस्थामा रहेका छन्। यस्तो बेलामा सरकारले भने रोजगारीका लागि थप नेपालीलाई त्यहाँ पठाउने तयारी गरेपछि त्यसको आलोचना भएको थियो। केयरगिभरको काम गर्ने इजरायलले गोला प्रथाबाट छनौट गरेको नेपालीमा 1100 56 महिला र पुरुष 956 वटा छन्। छनौट भएका श्रमिकलाई पठाउन स्वास्थ्य परीक्षणपछि पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिनुपर्छ, तर अहिले विभाग यही प्रक्रिया अघि बढाइहाल्ने पक्षमा नरहेको हो।